रामकुमारी 6 महिनाको लागि हो भने अनि किन रुनु पर्यो त? पहिल्यै सेट छ नि त। तर उनीहरू रुनमा समय बिताइराखेका छन्, मन्त्री पदको लागि समय खर्च गरिराखेका छन्। जसले रामकुमारीलाई अखिलको अध्यक्ष बनायो, जसले मन्त्री बनायो, उसले गरेको आशा मैले कहिले पनि आशा गरेको छैन। उहाँहरूलाई त म त हो भने त वरीयतामा राख्थेँ कि जनताले उनीहरूलाई नाङ्गेझार बनाउनु पर्यो, होइन भने त्यो बेविचारलाई चाहिँ हामीले सहनुपर्छ। पहिल्यै तय रहेछ कि 6 महिनाको लागि तपाईँहरू जानुहोस् भनिदिएको रहेछ। प्रचण्डहरूको भनाइ थियो ओलीको कारणले, ओलीहरूको भनाइ थियो प्रचण्डको कारणले, अब शेरबहादुरको भनाइ थियो वामपन्थीहरू असक्षम भए सकेनन्, मेरो चरणमा ल्याएर बिछ्याइदिए त म के गर्दौँ, यो राष्ट्रिय आवश्यकता भन्ने भयो। माओवादी त जिल्ला राम भयो। अब हामी रवि लामिछानेको कुरा गर्दैछौँ, बेला भएको छ रवि लामिछानेको कुरा गर्ने, बेला भएको छ बालेन शाहको मूल्याङ्कन गर्ने, यो बेला भएको छैन।
तर अब आक्रोशको मत अहिले बालेनलाई जस्तो एउटा खालको आक्रोशको मत खनाइदिन सक्ने पनि अवस्था देखिन्छ देखिन्न त?
अब एकले अर्कालाई निषेध गर्नुपर्ने, दुत्कार्नुपर्ने, यो खेल धेरै भयो, बढ्ता भयो, अब सम्भव छैन। त्यहीको सूचना बालेन शाहले दिइराखेका छन्। जो 4जना मन्त्रीहरू आए, 4जना गएका भन्दा कुनै पनि हिसाबले माथिल्लो कोटिका भन्ने मेरो इम्प्रेसन छैन। रामकुमारीहरूको आँसुले अनि विरोध खतिवडाहरूको ढिङ्ग्याइले, प्रेमालेको अराजकताले चाहिँ के स्थायित्व हुन्छ त्यसले? एक वर्षलाई मेरो बालेन शाहहरूप्रति निर्वाध समर्थन छ। मैले बालेनको नामै सुनेको थिएन, जसको नामै सुनेको थिएन त्यसले जित्छ मैले कसरी भनौँ? चित्रबहादुर केसीले चाहिँ परिवारवादको विरोध गरेका छन्। उनको पार्टीमा परिवारवादको दलदल कस्तो छ थाहा छ उनलाई? फोहोरको डङ्गोरमा उभिएर गनायो भन्न पाइन्छ? जहाँ चित्रबहादुर केसीको यो हुन्छ भने तपाईँ रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ। यहाँ तपाईँले त्यो बाटै त्यो लिनु भएको छ अनि तपाईँले परिणाम पाएन भने चिच्याएर हुन्छ। तपाईँले ल्याएको लोकतन्त्र त हो नि यो। तपाईँ लोकतन्त्र भन्नुभयो, जनता भन्नुभयो होइन, उनीहरूले नै ल्याएको त हो नि यो। अनि तपाईँ अहिले भएन भने छाती पिट्नुहुन्छ, तपाईँ रुनुहोस्, चिच्याउनुहोस्, तर तपाईँले भनेको कुरा समयमा प्राप्त हुँदैन। It takes time. हुनसक्छ तपाईँलाई 50 वर्ष लागिहालोस्। जहाँ चित्रबहादुरको यो कुरा छ भने तपाईँ रवि लामिछानेबाट आश गर्ने बेलामा हुनुहुन्छ। रवि लामिछाने त बल्ल विचार भर्खर बीजारोपण हुँदैछ, उनीहरूलाई त हेरौँ न उनीहरूले के गर्छन्, एक वर्ष हेरौँ, जनतामा कसरी जाँदा रहेछन् त्यो हेरौँ। अहिले नै चाहिँ नउम्रिँदै निमोट्ने त्यो कायदा राम्रो हुँदैन। हेरौँ, बिरुवा उम्रिन दिउँ, भर्खर बिहार राख्दैछन् उनीहरू त, कस्तो बिहार आउने हो, कहिलेकाहीँ रोप्यो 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 बाली चाहिँ फोस्रो आइदिन्छ।
खुब स्वागत छ डाक्टर साहब। सुन्नु, अब यो 6 महिनामा मन्त्री परिवर्तन गर्ने भनेको 9 महिनामा मन्त्री परिवर्तन भए।
ल हस्, धन्यवाद।
यो देश चाहिँ नेताहरूले बाँडेर खाने, कहिले तैँले खाने कहिले मैले खाने भने जस्तै हो कि यो मन्त्री परिवर्तन एउटा सामान्य प्रक्रिया हो कि के हो यो?
अनि यो यसो त मन्त्री आउने जाने सामान्य नै हो, तर त्यसको उद्देश्य, त्यसको लक्ष्य के हो भन्ने कुरा चाहिँ लोकतन्त्रमा पारदर्शी हुनुपर्छ। अब त्यसरी हेर्दाखेरि चाहिँ यो असामान्य छ र आलोच्य छ,
अब जनताले जिताएर अब स्थायित्व खोजेका जनताहरूलाई 6-6 महिना परिवर्तन गर्ने, तैँले पनि पालो पाउने उसले पनि पालो पाउने भन्ने हिसाबले जानु सान्दर्भिक हो।
होइन असान्दर्भिक हो। त्यसो भने त्यो प्रवृत्तिलाई जनताले नो भन्नु पर्यो नि त। अनि उनीहरूले त्यहाँबाट निर्वाचित गरेर पठाए त फेरि स्थानीयमा यो प्रवृत्तिका वाहकलाई त नराम्रोसँग बढाएर दिनु पर्थ्यो नि त। अब लोकतन्त्रमा चाहिँ बेला बेला त्यो इन्धन चार्ज गर्ने काम चाहिँ, पेट्रोल चार्ज गर्ने काम चाहिँ निर्वाचनले गरिरहेको हुन्छ। अनि त्यो निर्वाचनबाट चाहिँ दलहरूले शक्ति आर्जन गर्छन्, अनि त्यो शासनको वैधताको आधार पनि त्यही नै हुन्छ। अब भर्खरै स्थानीय तहको निर्वाचन भयो, हुँदाखेरि चाहिँ स्थानतर्फ मूलत गठबन्धन पक्षले नै जित्यो। अनि भनेपछि त अब तपाईँ के गर्नुहुन्छ कि जनताले उनीहरूलाई नाङ्गेझार बनाउनु पर्यो, होइन भने त्यो बेविचारलाई चाहिँ हामीले सहनुपर्छ। लोकतन्त्रमा यसको विकल्प हुँदैन।
अब कोही मन्त्रीहरू चाहिँ बिदाई हुँदा उत्साहित भए, तर कोही मन्त्रीहरू रोए, गुवाती रोए, यसलाई चाहिँ कसरी हो?
त्यो त उनीहरूको पहिचान भयो। अब मान्छेको स्वभावै पाउँदा आह्लादित हुने, जाँदा विस्मित हुने, यो मान्छेको स्वभावै हो। तर नेताले चाहिँ सामान्य मान्छेको जस्तो स्वभावमा आफूलाई नउभ्याउनु राम्रो हुन्छ। तर यिनीहरू दुर्भाग्य नेता होइनन्, यिनीहरू त राजनीतिक बिचौलियाहरू, राजनीतिक सौदाबाजी गर्ने, राजनीतिक दुकानदार गर्ने पसले जस्ता मात्रै हुन्। अब पसले घाटा भयो भने होइन कसरी छाती पिटी पिटी रुन्छ, आत्महत्या गर्छ नि त। तर व्यापारमा पनि त नाफा घाटा त भइरहन्छ, व्यापारमा निश्चित नाफा हुन्छ भन्ने के छ र? एउटा घडेरी थियो द इटरीको।
जस्तो यो रामकुमारीको रुवाई चाहिँ देश जनताप्रतिको माया अथवा त्यो समर्पण पुरा गर्न सकिन भन्ने हो कि आफूले पद गुमाएको पीडा हो त?
अनि त्यो त उनको पद गुमाउनुको पीडा भन्ने उनले भनेकै छ नि, म राजीनामा दिन्न, दलको हुइनँ, गठबन्धनको हुँ। गठबन्धन के हुन् र उनी? उनलाई त यसले नै त्यहाँ पठाएको हो नि त। त्यसकारण उनको चाहिँ जुन प्रस्तुति हो त्यो चाहिँ अशोभनीय छ। तर अब केटाकेटी हुन्, जसलाई पाए त्यसलाई मन्त्री बनाउँछन्, नेता बनाउँछन्, यसको दोष नेतृत्वले लिनुपर्छ।
भनेको रामकुमारीको रुवाबासी चाहिँ पद गुमाउँदाको पीडा हो।
रामकुमारीको होइन त यति टिप्पणी गर्नु नै बढ्ता हुन्छ कि रामकुमारीमाथि टिप्पणी गर्नु मैले लेख्दा बढ्ता हुन्छ, किनभने उनले आफ्नो पहिचान दिइसकेकी छिन्। उनका अभिव्यक्तिबाट, उनको बडी ल्याङ्ग्वेजबाट, उनको रोदनबाट, सबै कुराबाट उनले आफ्नो पहिचान के हो भन्ने कुरा खुलस्त पारेकी छिन्। तर उनलाई म टिप्पणीको विषय किन बनाउन चाहन्न भने उनलाई उनी बनाउने त यो देशको राजनीति हो, यो देशको नेतृत्व हो, यिनीहरू हुन् नि त। यसको ऐना ती नेताहरूले हेर्नुपर्छ, त्यहाँ कस्तो देखिन्छ। रामकुमारीलाई विषय बनाउनु मैले लेख्दा त्यो उनलाई थप महत्त्व दिनुहुन्छ, जसको कुनै अर्थ छैन। उनले आफ्नो महत्त्व
तर हिजो त एउटा आशा लाग्दो विद्यार्थी सङ्गठनको नेतृत्व हाँकेर आएको यो देशको ठुलो पार्टीको सशक्त नेताको रूपमा पहिचान थियो नि त राम।
त्यो तपाईँले दिएको पहिचान हो, मिडियाले दिएको पहिचान हो, नेताहरूले दिएको पहिचान हो। त्यस्तो किसिमको पहिचान त प्रचण्डहरूले पनि बनाएका थिए, जनयुद्धका लडाकुहरूले बनाएका थिए, जसले 10 लाखमा आफूलाई साटे। अब त्यसका तुलनामा अब हो हल्ला गरेर अलिकति चोटपटक देखाएर आएको कुरा कसरी त्यत्रो आकर्षणको विषय हुन्छ? मैले त हुँदैन। आदर्श नै हो अखिलको वास्तविकता भनेको चाहिँ आदर्श नै हो, शिष्टता हो, सौम्यता हो, त्याग बलिदान नै हो। अखिल हामीले पनि काम गरेको हो नि त, अखिलमा त हामीलाई थाहा छैन र त्यो कुरा हामीलाई पनि थाहा छ।
परिवर्तनको बाघ हो नि त त्यो, टाउको फुटाउने, फोटो देखाउने, त्यो त एउटा परिवर्तनको सम्भाग हुँ भन्ने।
अनि भयो त परिवर्तन। परिवर्तनको भाग भन्नु र परिवर्तन हुनुमा त फरक होला नि त। के परिवर्तन भयो त? हाम्रो
जनआन्दोलन मार्फत गणतन्त्र स्थापना भयो।
भयो त के भयो त? गणतन्त्र स्थापना भयो त के भयो त? आम रूपमा नेपाली जनतालाई के भयो त्यसबाट? किसानले के पायो, मजदुरले के पायो, के पायो त? गणतन्त्र हुनु र गणतन्त्रको परिणाम पाउनुमा त फरक हुन्छ होला नि त।
त्यसमा त अब गर्व छ नि त फेरि रामकुमारीहरूले लडेर हामीले लडेर ल्याएको यो प्रजातन्त्र अथवा हामीले लडेर ल्याएको यो स्वतन्त्रता गणतन्त्र भन्ने।
त्यसकारण त हामीले रामकुमारी जस्ताहरूलाई त्यहाँ लगेर ढोग्यौँ त। नभए रामकुमारीहरूलाई हामीले मन्त्री बनाउनु पर्ने, हामीले ढोग्नुपर्ने के कारण थियो त? तर परिणाम के पायौँ त? हामीलाई पनि त हिस्सेदारी चाहिन्छ होला नि त। शिक्षामा के भयो, स्वास्थ्यमा के भयो, रोजगारीमा के भयो, शान्ति सुरक्षामा के भयो, हामीलाई चाहिँ चाहिँदैन। ल हामीलाई उनीहरूले आफूले ल्याएको आफूले भोग गर्छन्, यो उनीहरूको वीरता हो, सिद्धियो कुरा। तर जस्तो हिजो राजाकै सिस्टम थियो होइन, राजाले नै देश जोडेका थिए, हुँदाहुँदै पनि यसको नागरिकता हामीले पाएका थियौँ, शान्ति सुरक्षाको व्यवस्था थियो, पूर्व पश्चिम राजमार्ग बन्यो, औद्योगिक पूर्वाधारहरू बने, बाँसबारी छाला जुत्ता कारखानामा त कुनै राजपरिवारको मान्छेले त मजदुरी गर्दैन थियो नि त, ट्रली बसको कन्डक्टर त कुनै शाही परिवारको मान्छे त हुँदैन थियो नि त। अनि ती सबै बन्द गरेर अनि कुन चाहिँ लोकतान्त्रिक अभ्यास हामीले गरिराखेका छौँ र उहाँहरूले चाहेको यही हो त? त्यसो भने त्यसमा उहाँहरूले प्रश्न भन्नु पर्यो, यही हो उहाँहरूले चाहेको। आज चाहिँ एउटा खानेपानीको ग्यारेन्टी छैन। उहाँहरूले त्यो विद्यार्थी युनियन तपाईँले के के भन्नुभयो, कति वर्ष भयो विद्यार्थी युनियनको निर्वाचन नभएको? त्यसलाई चाहिँ त्यो विद्यार्थी युनियनको आदर्शले कसरी हेर्छ त? त्यसकारण त्यो ल्यायौँ भन्नु, मन्त्री भएँ भन्नु, राष्ट्रपति भएँ भन्नु एउटा कुरा हुन्छ,
रुवाबासी गर्दै हिँड्नु।
अब त्यो उनीहरूको निजी कुरा हुन्छ। तर ठ्याक्कै त्यसबाट हामीले के पायौँ? जस्तो हामीलाई चाहिँ स्वास्थ्यमा ग्यारेन्टी होस्, शिक्षामा ग्यारेन्टी होस्, शान्ति सुरक्षामा ग्यारेन्टी होस्, सभ्य नागरिकको रूपमा एउटा चाहिँ एउटा व्यवस्थित राजधानी, व्यवस्थित सहरीकरण त्यो भयो भने वास्तवमा लोकतन्त्रले हामीलाई हिजोभन्दा आज पृथक एउटा एहसास भन्ने हुन्छ। त्यो नभएपछि हामीले पनि भएन भन्न पाइँदैन। त्यो भएन भन्ने बित्तिकै तपाईँले यहाँ प्रतिगामी भन्छन्।
बालेन शाहको उम्मेदवारीलाई लिएर त मान्छेहरू यो प्रतिगामी हो, फलानु हो, दरबारिया हो भन्थे। जनताले मत हालेको कुरालाई त उनीहरू चाहिँ सम्मान गर्नुपर्छ। मतदानमा जाने प्रक्रियालाई त अब जनताको आदेश हो, जनताले जे आदेश गर्छन् त्यो कुरा सिरोपर हुन्छ। लोकतन्त्रमा सबैले उम्मेदवारी दिन पाइन्छ भन्दैनन् त अनि उनीहरू। यो उनीहरूका लागि मात्रै आएको सिस्टम हो त यो, उनीहरूले आफूलाई मात्रै ल्याएको हो त यो। त्यस्तो देखियो यहाँ। यो आम जनताका लागि, देशका लागि नभएर नेता र तिनको वरिपरि घुम्ने मान्छे र उनीहरूका आफन्तहरू, उनको परिवारका सदस्यहरू, उनीहरूले मात्रै चाहिँ यो भोग गर्ने प्रणाली हो भन्ने व्यवहारले चाहिँ त्यो देखाइराखेको छ। अब तपाईँ गफ गर्नलाई त, अब गफाडीलाई त तपाईँले केही पनि रोक्न सक्नुहुन्न, के छैन र यहाँ पनि भन्न सक्नुहुन्छ। त्यसकारण जवाबदेहिता ठुलो कुरा हुन्छ लोकतन्त्रमा। अब अहिले जो प्रतिक्रिया जनताले दिइराखेका छन् त्यसबाट पनि उनीहरूलाई एउटा सङ्केत आइराखेको छ, तर उनीहरू रुनमा समय बिताइराखेका छन्, मन्त्री पदको लागि समय खर्च गरिराखेका छन्। अब जनता सार्वभौम सम्पन्न भन्छन् उनीहरू। जनता सार्वभौम सम्पन्न भए चाहिँ अनिर्वाचित व्यक्ति, गैर सांसद व्यक्ति के को लागि मन्त्री बनाउनु पर्यो? एउटा होइन, दोहोरा होइन, एक पटक होइन, दुई पटक होइन, यही 9 महिनामा 3 पटक भइसक्यो। यो पनि तपाईँले गर्नु हो भने कोटामा ल्याएको भन्ने हुन्छ, मैले गरेँ भने लोकतन्त्रको लागि भन्ने हुन्छ। लोकतन्त्र पनि यो सब्जेक्टिभ कुरा हो। लोकतन्त्र त ठोस कुरा हो नि। त उहाँहरूले मनोमानी तरिकाले लोकतन्त्रलाई, जस्तो अब संवैधानिक व्यवस्था अनुसार संसदीय दलबाट चाहिँ 40% विभाजित गरिसकेपछि मात्रै दल विभाजनमा जान पाइने भन्ने संवैधानिक व्यवस्था हो। उनीहरूले त्यसलाई खुम्च्याएर 40%मा ल्याए र 20%मा ल्याए, एमाले फुटाए, फेरि त्यसलाई 40%मै उचाले। यही हो त लोकतन्त्र भनेको। यो त चरम स्वेच्छाचारी भयो नि त यो। त्यसकारण यसरी लोकतन्त्रको अपव्याख्या गर्न पाइँदैन, यसमा जथाभावी पनि गर्न पाइँदैन। विधिको शासन, यसका मानक सिद्धान्तहरूबाट तपाईँ दाहिने देब्रे गर्न पाउनुहुन्न। तपाईँ दाहिने देब्रे गर्ने हो भने अब जनताले पनि दाहिने देब्रे गर्छ, उसलाई लागेको कुरा उसले पनि भन्छ, अनि उसले भन्ने बित्तिकै प्रतिगमन हुने, आफूले गर्ने बित्तिकै चाहिँ लोकतन्त्र हुने हो भने त त्यो कुरा मान्य हुन सक्दैन, मानिँदैन।
अब तपाईँले केही मन्त्रीहरू अलि उग्र भए भन्नुहुन्थ्यो, ती मन्त्रीहरूको पनि बिदाई भयो, त्यसलाई चाहिँ तपाईँ उत्साहितै हुनुहुन्छ?
होइन, त्यो उत्साहित अनुत्साहित भन्ने कुरा होइन, ती पदको गरिमा उनीहरूले राख्नुपर्छ कि राख्नु पर्दैन भन्ने कुरा हो। अर्का दलका मान्छे, अर्कोको मान्छे मन्त्री भयो, प्रधानमन्त्री भयो, मैले हतोत्साहित र उत्साहित हुनुपर्ने त्यस्तो कारण के छ र? मैले खालि स्थिति देखाइदिने हो। मन्त्री पदको गरिमा छ, तपाईँ पार्टीको मात्रै होइन, तपाईँ पार्टीबाट जानुभएको छ त्यो कुरा सत्य हो, तर तपाईँ देशको मन्त्री हो नि त। देशको मन्त्रीले त समन्वय गर्नु पर्यो नि त। यहाँ के भयो भने जसको मन्त्री भयो, जुन जातिको भयो, जुन पार्टीको भयो, जुन लिङ्गको भयो, जुन समूहको भयो, त्यसको मात्रै बपौती भन्ने भयो, त्यो हो। र तपाईँले अघि लोकतन्त्र के के भन्नुभयो, अनि लोकतन्त्रमा मन्त्री पद चाहिँ लोकतान्त्रिक हुन्छ कि अमुक पार्टी, जाति, भाषा, धर्म विशेषको मात्रै हुन्छ? मधेसमा गयो मधेसीको मात्रै, अनि काठमाडौँमा आयो काठमाडौँको मात्रै, महिला भयो महिलाको मात्रै, माओवादी भयो माओवादीको मात्रै। अनि त्यसो भने हामीलाई यो लोकतन्त्रले के फरक पार्यो त? किन लोकतन्त्र चाहियो त हामीलाई? मैले त्यो प्रश्न उठाइदिएको। मैले चाहिँ यो गयो र अनि म हतोत्साहित भएँ, ऊ आयो उत्साहित भएँ, त्यो कुरै होइन। के हुन्छ र मलाई हिजो के गयो अहिले म के पाउँछु? त्यसो भने गए ती चारजना, म नयाँबाट के पाउँछु त? यो पाउने नपाउने, उनीहरू गएकोमा उत्साहित हुने, आएकोमा निरुत्साहित हुनेसँग सम्बन्धित छैन मलाई।
अब यो जुन अहिलेका नयाँ मन्त्रीहरू छन् यिनलाई चाहिँ कसरी हेर्नु?
होइन, त्यो त अब जो चारजना मन्त्रीहरू आए, चारजना गएका भन्दा कुनै पनि हिसाबले माथिल्लो कोटिका भन्ने मेरो इम्प्रेसन छैन। बस चारजना गए, चारजना आए। किन गए भन्दा उनीहरूले त्यतिको लागि नेकपा एमाले फुटाएका थिए र तिनै पहिल्यै तय रहेछ कि 6 महिनाको लागि तपाईँहरू जानुहोस् भनिदिएको रहेछ।
पालो म्यादी मन्त्री।
अब त्यसलाई पनि उनीहरूले चाहिँ दिग्भ्रम खडा गरे। यो अधिकार चाहिँ उनीहरूलाई होइन भन्नेमा मात्रै हाम्रो डिबेट हो। 6 महिनाको लागि हो भने अनि किन रुनु पर्यो त? पहिल्यै सेट छ नि त। हो, योमा चाहिँ अलिकति राय प्रतिरायहरू आएका हुन्। अब अर्काको पार्टीबाट कोही मन्त्री भयो, कोही प्रधानमन्त्री भयो, कोही फलानु भयो, त्यो त नेपाली जनताको विषय नै बन्दैन नि।
उनीहरू आम नेपाल र नेपालीका मन्त्री हुन् भने त्यो अनुसार उनीहरूले काम गर्नु पर्यो। हामीले पनि पालो पाउनु पर्यो, हामीले पनि मौका पाउनु पर्यो। किनभने लोकतन्त्रमा सबैलाई स्पेस हुन्छ नि त। त्यो चाहिँ यो देशमा भइदिएन। पार्टी विभाजनको कारण पनि विगत समयमा त्यो रह्यो र माकुनेहरूले त्यही कारणले पार्टी फुटाएको अझ उनीहरूले पटक पटक भनिराखेका छन् भने त्यही हरकत उनीहरूले दोहोऱ्यायो भने पार्टी विभाजनको औचित्य के भयो त? के का लागि पार्टी फुटाएको? उहाँहरू भन्नुहुन्छ कि केपी ओलीले अस्थिरता गरेको हुनाले स्थायित्वको लागि हामीले विद्रोह गर्नु परेको, अनि यसले चाहिँ अस्थिरता हुँदैन। रामकुमारीहरूको आँसुले अनि विरोध खतिवडाहरूको ढिङ्ग्याइले, प्रेमालेको अराजकताले चाहिँ के स्थायित्व हुन्छ? त्यसले लोकतन्त्रको आदर्श र मानकलाई त्यसले प्रवर्धन गर्छ? यो त भनाइ र गराइमा केही पनि कुरा मिल्दैन नि त। अहिले के देखिएको छ भने अस्थिरताको जड नै माधव कुमार नेपालको समूह भन्ने भएको छ। अनि कसरी अस्थिरताको विरुद्धमा विद्रोह भयो त? यो मिलेन नि त कुरा। उहाँहरूको पार्टीभित्र समस्या थियो, त्यो कारणले उहाँहरूभित्र चाहिँ खचपचहरू भए, प्रकारान्तरले विभाजनको नौबत त्यहाँ आइपुग्यो। यही सत्य हो, यही भन्ने भइगयो नि त। हाम्रो चाहिँ लार्जली यसमा भनाइ के हो भने तपाईँहरू आफ्नो स्वार्थको लागि, त्यसमा पनि सङ्कीर्ण स्वार्थको लागि पार्टी फुटाउन पाउनुहुन्न। पार्टी फुटाउनुको पछाडि कुनै खास वैचारिक र सैद्धान्तिक कारणहरू थिए भने ती चिजहरू देखिनु पर्यो। कुन मुद्दामा तपाईँहरूको भिन्न मत हो? सार्वभौमिकता हो, विदेशी हस्तक्षेपमा हो, वैदेशिक नीतिमा हो, घरेलु नीतिमा हो, कम्युनिस्ट क्रान्तिमा हो, केमा हो त? हामीले यो 5-6 वटा जो मैले बुँदाहरू गन्ती गरेँ, यसलाई लिएर त उहाँहरूले एक दिन पनि बहस गरेको हामीले देखेनौँ। उहाँहरूको फाइदाको लागि अनि उहाँहरू पार्टी जोड्नुहुन्छ अनि उहाँहरू आफ्नो फाइदाको लागि पार्टी फोड्नुहुन्छ भने हामी स्यालोको हुइयाँ गर्न सक्छौँ? हामी उनीहरूले जे भन्यो, स्वाभिमानी कार्यकर्ताहरूका बिचमा पनि मैले भन्नुपर्ने कुरा र मेरो सार्वजनिक आह्वान यही हो कि तपाईँहरू कहिलेसम्म यो दासत्वको जाँतोमा पिसिरहनुहुन्छ? नेताको स्वार्थको लागि, नेताको गुट प्रवर्धनको लागि देश जनताप्रति तपाईँहरू घात गरिरहन कहिलेसम्म तत्पर हुनुहुन्छ? उहाँहरूलाई पनि मेरो भनाइ यो छ। र नेतृत्वलाई त झन् भनाइ के छ भने तपाईँहरूले आफ्नो स्वार्थको लागि पार्टीमा टुटफुट र जे तपाईँहरू गर्नुहुन्छ त्यो नहुने बित्तिकै जनता चाहिँ उर्लिनुपर्ने, एकले अर्कालाई निषेध गर्नुपर्ने, दुत्कार्नुपर्ने, यो खेल धेरै भयो, बढ्ता भयो, अब सम्भव छैन। त्यहीको सूचना बालेन शाहहरूले दिइराखेका छन्। यसबाट तपाईँहरू सचेत हुनुहुन्छ, सिक्नुहुन्छ, तपाईँहरूलाई नै पेय हुन्छ, सिक्नुहुन्न अझ तपाईँहरू दण्डित हुनुहुन्छ।
जस्तो अब अहिलेका नेताहरू चाहिँ पद पाउँदा एकदम उत्साहित खुसी हुने, पद गुमाउँदा रुने यस्तो भए जनताहरूलाई चाहिँ यो देखेर एकदम आक्रोशित भएछन्। अब नयाँ पार्टीहरू पनि आछन्, तिनीहरूको भविष्य चाहिँ यो अहिलेको जुन तपाईँले भनेका अनेक खालका हत्कण्डाहरू मच्चाए त्यसले चाहिँ अब नयाँ पार्टीहरूलाई कतिको सहयोग पुर्याउँछ त?
अब त्यो त व्यवहारमै हेर्नु पर्यो, किनभने पुर्याउँछ भनौँ भने विगत समयका सबै नयाँ पार्टीहरू असफल भएका छन्। नयाँ शक्ति भनेरै आए, बाबुराम असफल भए, मधेसवादी दलहरू आए मूलत असफलै भए, रविन्द्र मिश्र असफलै भए, अशोक राईहरूको पनि कुनै गुल खिलिरहेको छैन। त्यस्तो बेलामा अब आउने नयाँहरू कता हो कता सफल होलान् भनेर अहिले नै अनुमान लाउनु मलाई लाग्छ अलिकति छिटो हुन्छ।
तर अब आक्रोशको मत अहिले बालेनलाई जस्तो एउटा खालको आक्रोशको मत खनाइदिन सक्ने पनि अवस्था देखिन्छ देखिन्न त?
अब त्यो भन्न सकिँदैन भोलि के गर्छ मान्छेले, किनभने स्वतन्त्रको हिसाबबाट पनि आखिरी बालेन नै शाह मात्रै त अगाडि आएका छन्, सबै त आएका छैनन्। अब यो नै मूल प्रवाह हो भन्न त अलिकति हतार हुन्छ। अब भोलि चाहिँ मतदान ठ्याक्कै भइदियो भने त हामीले चाहिँ त्यसलाई निषेध गरेर निषेध हुने कुरा पनि हुँदैन। तर के भने
ठ्याक्कै भन्न सक्ने स्थिति छैन आजको दिनमा।
त्यो भन्न सकिँदैन, किनभने ठ्याक्कै यो गर्लान् भनेर भन्न सकिँदैन। जनताले चाहिँ
त्यो एउटा सिनारियो चाहिँ कतापट्टि ढल्केको देख्नुहुन्छ त?
अब सिनारियो स्वतन्त्रको सम्बन्धमा अहिले जे किसिमको एउटा सन्त्रस्त मानसिकता म देख्छु ठ्याक्कै त्यस्तो होला भने जस्तो मलाई लाग्दैन। किनभने दलहरूले लामो लगानी र लामो एउटा त्यागबाट नै आजको दिन ल्याएका छन्, होइन? आजको दिन मूलत उनीहरूले नै ल्याएको हो। अब
आजको दिन त ल्याए, तर विकास र समृद्धिको नेतृत्व त गर्न सकेनन् नि त्यही दलहरू।
गर्न सकेनन् भन्ने प्रश्न उठेको छ। अब अर्कोले गर्ला भन्ने ग्यारेन्टी पनि त केही भएन। त्यसकारण अर्कोको ग्यारेन्टीको सुनिश्चितता पनि चाहियो। त्यसको पूर्व शर्तहरू उनीहरूले पनि परिपालन गर्नुपर्ने हुन्छ। त्यसको लागि भरपर्दो एउटा पहिचान उनीहरूले दिन सक्नुपर्ने हुन्छ र अहिले नै त्यो पहिचान स्थापित भइसकेको छ भन्ने ठाउँमा म पुगिसकेको छैन। जस्तो बालेन शाहको कुरा छ, हर्क साम्पाङको कुरा छ, उनीहरूले पूर्ववर्ती नेतृत्वको रुझानलाई जित्दै तात्विक केही कुरा छोडेर जान सके भने त हामीले रोकेर रोकिँदैन। नयाँ जो स्वतन्त्रको जुन एउटा प्रवृत्ति देखिएको छ त्यो प्रवृत्ति हाबी हुन्छ। तर अब जस्तो अब
राजनीतिक अहिलेका नेतृत्वले भन्दा फरक ढङ्गले काम गरेर फरक जनतामा चाहिँ अनुभूति गराउन सक्नु पर्यो।
ठ्याक्कै आएको हुनु पर्यो, ठ्याक्कै हातमै चाहियो क्या, अब ठ्याक्कै नगदी नै चाहिन्छ अब, किनभने अब भनेर मात्रै केही पनि हुँदैन,
नगदी नगद भाषण र लेख अरू अरू त धेरै सुने जनताले।
त्यसको त केही कामै छैन, त्यसको केही अर्थ नै छैन। जस्तो मैले भनिरहेको छु, बेनिफिट अफ डाउट चाहिँ जम्मैलाई दिनुपर्छ। जस्तो बालेन शाहको हकमा एक वर्ष त हामीले चाहिँ धैर्य गरेर हेर्नुपर्छ, मैले नै भनेको छु। अब अहिलेको अहिले त केही पनि कुरा हुँदैन। अहिलेको अहिले यहाँ चाहिँ सुनको अन्डा दिए भन्यो भने त अन्डा पार्न पनि समय लाग्छ।
नीति कार्यक्रम र बजेट हेर्नुभयो, केही नयाँ नयाँ छनक आउँछ
मूलत मैले देखाएको छैन, किनभने त्यति मात्रै जनताको अपेक्षा होइन, जनतालाई अलिकति बेग्लै खालको
भनेको पुराना पोलिटिकल पार्टीहरूले जे गर्थे त्यही ढर्राको आयो।
मूलत त्यही नै छ। अब तर त्यही भित्रबाट पनि त्यही चिजलाई पनि परिणामदायी बनाउन सक्ता होइन।
तर एउटा अब यो एक वर्षको नेतृत्व गर्ने त बजेट र नीति निर्माण, नीति तथा कार्यक्रम हो नि त।
त्यसैले मैले भने मूलत छैन, किनभने हामीलाई मूलत चाहिँ क्रमभङ्गता हो हामीलाई चाहिएको। त्यो भनेको चाहिँ जस्तो फोहोरलाई कसरी व्यवस्थापन गर्ने, त्यसको पुनरुत्पादन कसरी गर्ने, त्यसलाई चाहिँ शक्तिमा रूपान्तरण कसरी गर्ने, त्यसका चाहिँ पूर्वाधारहरूको लागि नयाँ नेतृत्वसँग के मिसन भिजन छ, बागमतीलाई कसरी सफाइ गराउने र वैकल्पिक ढलको व्यवस्था। आजको मूलभूत प्रश्न भनेको चाहिँ वैकल्पिक ढलको व्यवस्था हो। र जुन काठमाडौँका प्राचीनतम स्मारक र धरोहरहरू हुन्, ती धरोहरहरूको सुनिश्चितता, त्यसको बचाउ गर्नै पर्छ। सम्भव हुन्छ भने राजधानी काठमाडौँबाट सार्नेतर्फ पनि, होइन भने अलिकति ड्रास्टिक चेन्जको लागि, जस्तो गाडी नै पनि यहाँ 13 लाखभन्दा बढी सवारी साधनहरू छन् भन्ने छ, त्यो त काठमाडौँ धान्न सक्दैन नि। जसरी तलबाट प्रकृति दोहन, पानी दोहन भइराखेको छ, अब काठमाडौँ नै भाँसिएला कि भन्ने छ। त्यस कारणले ड्रास्टिकल्ली चाहिँ नयाँ भिजन चाहिन्छ नयाँ नेतृत्वमा चाहिँ।
तर बालेनको नीति तथा कार्यक्रम र बजेटले त्यसको नेतृत्व गर्न सकेन।
होइन, त्यतातिर म जान्न, मूलत ती चिजहरू नीति कार्यक्रममा मैले देखाएको छैन। किनभने बागमती भनेको चाहिँ चराचर, प्रकृति, मानव सबैको साझा नदी हो बागमती। किनभने यो धरती सबैको हो नि, धरतीलाई निजीकरण गऱ्यौँ हामीले। अहिले चाहिँ युरोपतिर खास गरी स्क्यान्डिनेभियन कन्ट्रीहरूमा चाहिँ यो जुन फरेस्ट प्रोडक्ट छ, फरेस्ट आफै पनि जे छ, यो सम्पदालाई चाहिँ यस प्रकार हकभोग गर्न पाइँदैन भन्ने कन्सेप्ट आइसकेको छ। अब हामीले सबै प्रकृति, वन जङ्गल सम्पूर्ण सिद्ध्याइसकेको स्थिति छ। अब तपाईँले बागमती त तपाईँ हेर्नुहोस्, अब यसैबाट त छैन, चराचर, सर्प, बिच्छी, मान्छे, आम मान्छेहरू, पशु जनावर सबैले खानुपर्ने होइन, यो खान सकिन्छ त यो। त्यस कारण यो किन यिनीहरूले फेरि यो इन्टरनेसनल लको दृष्टिकोणले पनि यो उनीहरूले गैर कानुनी काम गरिरहेछन्। किनभने नदीलाई फोहोर गराउन पाइँदैन। नदी भनेको तपाईँको ढल बोक्ने माध्यम होइन नि त, ऊ आफै एउटा अविचल बगिरहने एउटा प्रकृति हो नि।
पवित्र स्थल।
त्यसलाई तपाईँ अवरोध पनि गर्न सक्नुहुन्न तपाईँ त्यसलाई। अब तपाईँले त ल त्यसमा त ढल मिसाइदिनु भएको छ र त्यसको नाममा अरबौँ रुपियाँ बजेट पनि विचलन भइरहेछ यहाँ। अनि त्यसमा चाहिँ नगरपालिकाको भनाइ के हुन्छ त? तुरुन्तै ढलको वैकल्पिक व्यवस्था गर्नुपर्छ र बागमतीको किनारै किनार एउटा अन्डरग्राउन्ड वैकल्पिक ढलको व्यवस्था गरेर अनि जति पनि ढलहरू काठमाडौँ उपत्यकाबाट निस्केका छन् त्यसको निकास त्यहाँ लगेर जोड्नुपर्छ। र अब कुन प्रविधिबाट हुन्छ, जमिन पनि पुर्याउनु पर्ने हो, किन काहीँ लगेर फाल्न पनि पाइँदैन हो। नत्र भने त संसारमा कैयौँ नदीहरू यस्ता छन् जुन चाहिँ केही नभए 100वटा देश भएर चाहिँ पार भएर अगाडि बढ्छन्। ती रिभरहरूमा चाहिँ नेपालकै जस्तो चाहिँ ढल मात्रै लगेर जोडिदिने हो भनेदेखि त्यो अपराध गर्न पाइन्छ? यो तरिकाले चाहिँ नवीन सोचहरू अहिलेको नयाँ नेतृत्वबाट चाहिँ अपेक्षित भएकोमा ती चिजहरू त्यहाँ आए जस्तो मलाई लागेको छैन।
ती चिजहरू चाहिन्छ त्यहाँ। त्यसपछि मात्रै बालेन शाह भन्ने कुरा आउँछ। तैपनि मैले एक वर्षको बेनिफिट अफ डाउट उनीहरूलाई दिएको छु। बा यही भित्रबाट पनि सानो मसिनो व्यवस्थापनबाट पनि केही नयाँपन दिन्छन् कि। जस्तो मैले कतिचोटि भने, सुनुन् अहिलेका नयाँ नेतृत्वहरूले पनि, मेरो घरको धारामा 2057 सालदेखि एक थोपो पानी पनि आउँदैन र त्यसको लागि मिनिमम पैसा म तिर्छु 1100, अर्को 2200 खर्च गरेर प्रति महिना प्रति हप्ता ट्याङ्करबाट पानी मगाएर चाहिँ म पानीको निर्वाह गर्छु। म यो 1100 किन तिर्छु, यो 2200 किन तिर्छु? यो नगरमा म बसेको मात्रै अहिले चाहिँ 40 वर्षभन्दा बढी भइसक्यो। एउटा सुविधा पनि नगरपालिकाले मलाई दिएको रहेछ भने त्यो सुविधा कुन हो भनोस् उसले, कुन चाहिँ सुविधा उसले मलाई दियो? उपरमा जनसहभागिताबाट चाहिँ श्रमदानबाट पैसा उठाएर मैले पानीको बर्को बोटबाट पानीको पाइप आफै लगेँ अनि सडकको पिच मैले आफै गरेँ। अनि यो नगरपालिकालाई तारन्तार मैले चाहिँ अनि के को लागि कर तिरिरहेको हुन्छु, अनि के को लागि मैले मतदान गरिरहेको हुन्छु। अघि तपाईँले लोकतन्त्र के के भन्नुभयो, अनि त्यो लोकतन्त्रले मलाई के दियो त भन्ने कुरा हो। यो कुरामा नगरपालिकाले नयाँपन ल्याउनै पर्छ, होइन भने त्यसको केही पनि अर्थ हुँदैन। तथापि सार्वभौम जनताले दिएको मतदान भएको हुनाले त्यसप्रति सम्मान जनाउन एक वर्षलाई मेरो बालेन शाहहरूप्रति निर्बाध समर्थन छ।
अब अहिलेको यो राजनीतिक नेतृत्व अब चुनावी सम्मुखमा छ, कसरी हेर्नुहुन्छ यो शेरबहादुर देउवाको एक वर्ष कार्यकाललाई चाहिँ?
होइन, एक वर्षे कार्यकाल यो भात भान्सामा केन्द्रित छ। यो चाहिँ कुण्ठा आक्रोश, वामपन्थी दलहरूको बेइमानी, उनीहरूको असक्षमताको प्रतिक्रिया स्वरूप यो आइराखेको छ। दुर्भाग्य के भयो भने मूलत यसप्रति नेपाली जनताको समर्थन रहेको देखियो। मूलत, अक्षरशः होइन, मूलत, किनभने लोकप्रिय मतको हिसाबले मलाई लाग्छ अहिले पनि अग्रता एमालेकै छ, जुन कुरा मैले निर्वाचन अघि पनि भनेको थिएँ। तर मूलत के भने मुख्य नगरपालिकाहरूमा चाहिँ गठबन्धनको विजय भएको छ। यसबाट के बुझियो भनेदेखि केपी ओलीको शासकीय शैलीका प्रति नेपाली जनताको मूलत समर्थन होइन भन्ने नै बुझियो। अब हामी केही पनि गर्न सक्दैनौँ, लोकतन्त्रमा अघि पनि हामीले व्याख्या गऱ्यौँ
ओलीको प्रति होइन, अहिलेको देउवाको प्रति छ भन्ने हो।
होइन। अब यसलाई जे भने पनि भयो, किनभने देउपालाई त शासन गर्ने जनमत त होइन, प्रतिपक्षमा बस्ने जनमत हो। प्रचण्ड पनि जे गरिरहेछन् त्यहाँ पनि जनमत होइन, वामपन्थको पक्षमा हो जनमत त, स्थायित्वको पक्षमा हो जनमत त। अब यो त विभाजित भयो। अब यो विभाजनको दोषारोपण को माथि भन्ने प्रश्न थियो। प्रचण्डहरूको भनाइ थियो ओलीको कारणले, ओलीहरूको भनाइ थियो प्रचण्डको कारणले, अब शेरबहादुरको भनाइ थियो वामपन्थीहरू असक्षम भए सकेनन्, मेरो चरणमा ल्याएर बिछ्याइदिए त म के गर्दौँ, यो राष्ट्रिय आवश्यकता भन्ने भयो। अब जनताले यसमा मतदानद्वारा चाहिँ आफ्नो राय प्रकट गर्नुपर्ने थियो। मूलत उनीहरूले ओलीको विरुद्धमा चाहिँ जनमत दिदिए। अब यसको अर्थ त यही निस्किन्छ। अब आसन्न निर्वाचनको सन्दर्भमा भनौँ, त्यो बेला चाहिँ जनताले यो चिजलाई कसरी मतदान गर्छन् त? के उनीहरू पुनर्विचारको पक्षमा छन्? उनीहरू के ओलीलाई अक्षरशः फिर्ता ल्याउनेपट्टि छन्? के उनीहरू गठबन्धनलाई नै बहुमत दिन्छन् वा उनीहरू छानेर काङ्ग्रेसलाई मात्रै विजयी बनाउँछन्? के गर्छन् त? त्यसपछि मात्रै भन्न सकिन्छ यो बारेमा।
भनेको जनताको अलिकति झुकाव चाहिँ गठबन्धनतिर देख्नुभयो तपाईँले,
होइन, त्यो त आँकडाबाट भन्नु पर्यो नि त। मैले भने जस्तो टोटल 28,000 स्थान अथवा 32,000 स्थान हुन् भने स्थानीय तहमा 14,000मा काङ्ग्रेसको जित छ, 11,000मा एमालेको जित छ, 5,000मा माओवादीको जित छ, अन्य स्थानहरूमा अन्य दलहरूले जित हासिल गरेका छन्।
आँकडाले त्यो भनौँ।
अब यो आँकडा त तपाईँ हामी फेर्न सक्दैनौँ। अब 14,000 काङ्ग्रेस, 5,000,
तर तपाईँले भनेको भन्दा फरक ढङ्गले पनि व्याख्या गर्छन्। यतिका दलहरू एकतिर हुँदा पनि एमाले एक्लैले यतिको जनमत ल्यायो, एमाले कमजोर रहन्छ भन्छन् फेरि केही मान्छेले।
तर त्यो तात्विक हुँदैन, किनभने स्थानमा उनीहरू 14,000 काङ्ग्रेस, 5,000 माओवादी गर्दा 5 4 19,000 त यही भइहाल्यो। टोटल 32,000 मानौँ भने पनि अब 60% त यहीँ गइहाल्यो।
तर जनता त प्योर कार्यकर्ता छन्, पार्टीले जता हाल भनौँ त्यता हाल्छन्, स्वेच्छाले जनमत भन्दा पनि पार्टीलाई पार्टी हेरेर जनमत हाल्ने धेरै छन्। त्यस्ताले खनाउँदा त एमाले यसै पनि कमजोर हुने स्थितिमा पुग्थ्यो नि त।
अब त्यो परिणामको कुरा भयो, तर हामीले अवलम्बन गरेको प्रणालीले जे हिसाबको जे फर्मुला हुन्छ, तपाईँ फर्मुला एप्लाई गर्दाखेरि जे हिसाब निस्किन्छ त्यो हिसाबलाई तपाईँ होइन भन्न पाउनुहुन्न। अब हामीले जो जस्तो भनौँ न, त्यति बेला चाहिँ पहिलो संविधान सभामा सबै दल एकातिर, माओवादी एकातिर गर्दाखेरि पनि माओवादकै विजय थियो, भारी थियो, तर त्यसको त केही पनि परिणाम तात्विक भएन नि।
भारी थियो,
उल्टो दोस्रो संविधान सभा, पहिलो संविधान विघटन गरियो,
जनमत मात्रै ल्यायो, काम गरेन।
अनि काम गर्यो गयो, फेरि तपाईँको विरोधाभास यसरी तपाईँ बाइस भएर तपाईँ नसोध्नु न। अब यही उदाहरण म माओवादीमा गर्दैछु, एउटा व्याख्या गर्न खोज्दै हुनुहुन्छ, यही उदाहरण म लिएर एमालेको सन्दर्भमा भन्दैछु, अर्कोतिर लाँदा खोज्दै तपाईँ यसरी नतान्नु न विषयलाई। लोकतन्त्रमा सबैको समान चाहिँ हैसियत र स्थान हुनुपर्छ र त्यो विवेचना गर्दाखेरि पनि एउटै सिद्धान्तबाट गरिनुपर्छ क्या। मैले के भन्न खोज्दै थिएँ भने त्यसो गर्दाखेरि पनि ती कुनै पनि प्राप्तिलाई माओवादीले आफ्नो पक्षमा पार्न सकेन भने अब अहिले एमाले कसरी यो परिणामलाई आफ्नो पक्षमा पार्न सक्छ, त्यो व्याख्या हामी गर्न सक्दैनौँ। जनताको यो आदेशको रूपमा हामी यसलाई चाहिँ व्याख्या गर्न विवश छौँ। यस रूपमा यो उपस्थित छ। मैले भनेकै छु, अग्रता एमालेकै छ अनि बहुमत स्थान चाहिँ गठबन्धनको पक्षमा छ।
अरू पार्टी।
अब प्रादेशिक र राष्ट्रिय निर्वाचनमा के हुन्छ त? अझै पनि मौका छ, ठिक छ, त्यसो भने एमालेलाई अगाडि बढाइदिउँ त जनताले त्यो गर्यो भने फेरि हामी यथोचित त्यति बेला विवेचना गरौँला, मूल्याङ्कन गरौँला। तर अहिले हामीले स्थानीय रूपमा केपी ओलीको विपक्षमा आएको मतादेश यस रूपमा बुझ्नु पर्यो। अब प्रादेशिक र केन्द्रीय रूपमा के गर्छन् जनताले त्यो पर्खेर हेर्नुपर्छ।
अब यो सरकारको कार्यकालबाट जनता त्यति उत्साहित छैनन्, तपाईँले चाहिँ ठ्याक्कै कसरी हेर्नु?
होइन, उत्साहित छन् छैनन् भन्ने कुरा मैले भनेर हुँदैन, जनताले मतदानद्वारा छन् भनेर मतदान दियो नि त। किनभने मैले भनिहालेँ नि, गठबन्धनको पक्षमा चान्चुन 32,000 मध्ये 20,000 स्थान।
भनेको त्यो जनताले चाहिँ शेरबहादुरले गरेको गरेर अहिले गठबन्धनलाई अथवा प्रचण्डको कामको मूल्याङ्कन गरेर अहिले गठबन्धनको पक्षमा भोट हाले।
अब तपाईँ लोकतन्त्र र यसले अवलम्बन गरेको विधिलाई मान्नुहुन्छ भने त्यसको निष्कर्ष चाहिँ त्यही आउँछ। किनभने जस्तो 6वटा महानगरपालिकाहरू थिए, 6वटा महानगरपालिकामा एमालेको त एउटामा पनि विजय भएन। मैले नै र अरूले पनि अनुमान गरेका थिए 6 मध्ये के नभए 4मा एमालेको जितबाजी होला भनेर। अब भइदिएन, अब भइदिएन त यो जस्तो यो बालेन शाहलाई नै भनौँ न, यिनीहरू चाहिँ प्रतिगामी हो, दरबारिया हो, फलानु हो भन्थे होइन, यिनीहरू नै ल्याउन के के भन्थे।
10,000 मत ल्याउन
अब त्यो हामीले होइन, अब जनताले झ्यापकी झ्याप मत हालिदिए।
तपाईँले पनि बालेनले जित्ला भनेर कल्पना गर्नु थिएन।
अब मैले बालेनको नामै सुनेको थिएन, जसको नामै सुनेको थिएन त्यसले जित्छ मैले कसरी भनौँ? कुनै एउटा एफएम अत्यन्त लोकप्रिय छ जुन खुलेकै छैन, म कसरी भनौँ? त्यो त म भन्न सक्दिनँ। भने चाहिँ अब तपाईँ बालेन शाहको बारेमा के भन्नुहुन्छ, पल शाहको बारेमा के भन्नुहुन्छ? पल शाहको नाम मैले सुनेकै छैन, बालेन शाहको नाम मैले सुनेकै छैन, रवि लामिछानेको कार्यक्रम मैले हेरेकै छैन भने म के भन्ने? त्यसपछि मैले हेरेँ, लागेको धारणा व्यक्त गरेँ। पल शाहको पनि मैले म्युजिक फिल्म हेरेँ, लागेको धारणा व्यक्त गरेँ। बालेन शाहको पनि मत परिणाम हेरेँ, लागेको धारणा व्यक्त गर्दैछु
अब यो रवि लामिछानेको कुरा नि ल्याउनु, रवि लामिछानेको पनि अस्ति पार्टी घोषणा कार्यक्रममा उत्साहजनक ढङ्गले जनताहरूको उपस्थिति देखियो। अब ती विभिन्न खालका घोषणाहरू पनि भए छ बुँदे, त्यसलाई चाहिँ कसरी हेर्नु? त्यो चाहिँ आशलाग्दो ढङ्गले त्यो पार्टी अघि बढ्ला जस्तो देखिन्छ।
होइन। अब त्यो त म त्यति सजिलै पार्टी व्यवस्थामा पार्टीको अग्रता होला भनेर म चाहिँ आकलन गर्न सक्दिनँ, किनभने म पार्टी प्रणालीबाट हुर्किएको मान्छे हुँ। पार्टीले लामो लगानी गरेर आजको दिन ल्याएका र आजको हैसियत प्राप्त गरेको भनेर म बुझ्छु। तर यो प्रति चाहिँ लार्जली जनमानसमा नकारात्मक धारणा पनपिँदो अवस्थामा छ। अब त्यसको प्रतिक्रिया भोलि बालेन शाहको रूपमा व्यक्त भयो, हर्क साम्पाङको रूपमा व्यक्त भयो, गोपाल हमालको रूपमा व्यक्त भयो भने तपाईँले भने जस्तो अब अहिलेको जुन ट्रेन छ त्यो ट्रेन अगाडि जान्छ। अब भएन भने त बाबुराम र चाहिँ
जुन नयाँ नयाँ घोषणाहरू सुरु गरे नि रवि लामिछाने, ती चाहिँ राजनीतिक रूपमा कतिको उत्कृष्ट छन् त?
होइन, त्यो त उत्कृष्ट निकृष्टमा विवेचना गर्ने अहिले नै समय भयो जस्तो मलाई लाग्दैन। किनभने
तर आम रूपमा सतही रूपमा हेर्दा त ओहो यस्ता यस्ता घोषणा आई, अरू पार्टीका भन्दा फरक छन् भन्ने खालका छन् कि छैनन्?
म त्यस्तो सतही टिप्पणी गर्दिनँ, किनभने घोषणा
तिनले जनतामा केही फरक ल्याउँछन् कि ल्याउँदैनन्? परिवारवादलाई चाहिँ म बढावा दिन्न,
म त्यो भनाइमा म विश्वास गर्दिनँ। के हुन्छ व्यवहारमा म त्यसमा विश्वास गर्छु।
कार्यकर्ता राख्दिनँ।
त्यो यिनीहरूले पनि कार्यकर्ता राख्छु कहाँ भनेका छन् र? चित्रबहादुर केसीले चाहिँ परिवारवादको विरोध गरेका छन्। उनको पार्टीमा परिवारवादको दलदल कस्तो छ थाहा छ उनलाई? फोहोरको डङ्गोरमा उभिएर गनायो भन्न पाइन्छ? जहाँ चित्रबहादुर केसीको यो हुन्छ भने तपाईँ रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ। यहाँ हामीले देखाएको छैनौँ बाबुरामको हिजो कुन अवस्था भयो रवि लामिछाने।
हिजै मात्रै फेरि प्रचण्डलाई परिवारवाद उ गरेर के गरेर देश अघि बढ्न सकेन भनेर चित्रबहादुरै भन्दै थिए।
अनि उनको चित्रबहादुरको भाषणको निष्कर्ष तपाईँले सुन्नु भएन, तर गठबन्धन अनिवार्य छ के भने हो त्यो? जहाँ यो तहका चित्रबहादुर हुन्छन् भने तपाईँ अब यहाँ रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ। आशा गर्ने कुनै अवस्थै छैन अहिले। उनीहरूले गरेर देखायो भने हामीले होइन भनेर हुँदैन। जबसम्म व्यवहारमा आउँदैन तबसम्म हामी हौसिनुको कुनै अर्थ छैन, घोषणाको कुनै अर्थ छैन। यति भन्ने कुरा तपाईँ सुन्नुभयो नि चित्रबहादुरको भाषण सम्पूर्ण रूपमा उहाँ भन्दै हुनुहुन्थ्यो परिवारवाद भयो, यस्तो भयो, उस्तो भयो। अनि उहाँ आफू चाहिँ जुन पार्टीमा उहाँ हुनुहुन्छ त्यहाँ परिवारवाद हाबी छैन,
अध्यक्षका श्रीमती सांसद बनाए,
अनि त्यो चाहिँ देख्नुहुन्न उहाँ। त्यो प्रचण्डले मात्रै गरेको छ, त्यो अरूले गरेको छैन, त्यो शेरबहादुरले गरेको छैन, जसको गठबन्धनको अङ्ग उहाँ हुनुहुन्छ। जहाँ चित्रबहादुरको यो कुरा छ भने तपाईँ रवि लामिछानेबाट आश गर्ने बेलामा हुनुहुन्छ। रवि लामिछाने त बल्ल विचार भर्खर बीजारोपण हुँदैछ। उनीहरूलाई त हेरौँ न उनीहरूले के गर्छन्, एक वर्ष हेरौँ, जनतामा कसरी जाँदा रहेछन् त्यो हेरौँ। अहिले नै चाहिँ नउम्रिँदै निमोट्ने त्यो कायदा राम्रो हुँदैन। हेरौँ, बिरुवा उम्रिन दिउँ। भर्खर बियार राख्दैछन् उनीहरू त, कस्तो बियार आउने हो। कहिलेकाहीँ रोप्यो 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 बाली चाहिँ फोस्रो आइदिन्छ।
खुत्रुक्कै मर्छ,
त्यस कारणले रोप्दैमा त्यो फलदायी होला, राम्रो बाली होला कहाँ भन्न सकिन्छ। बिचमा अनेक ठुल्ठुला बाढीहरू आउने हुन्, भल आउने हो कि। चितवनको तपाईँ होइन, एकचोटि मैले देखिरहेको थिएँ कसले नि केराको बगैँचा पुरै
ढलाइदियो, फाँटिदियो।
त्यो कसले गरेको थियो भन्नु त? त्यो किसानलाई कस्तो लाग्यो होला, कत्रो आशाले त्यो केरा रोपेको थियो होला उसले, कति ब्याङ्कको लोन थियो होला, परिणाम पायो त कृषकले। हामीले के गर्न सक्यौँ बिचरा। त्यस कारण राजनीति पनि त्यही हो। अघि हामीले भन्यौँ नि प्रचण्डले चाहिँ सम्पूर्ण दल एकातिर आफू एकातिर भन्दा बढी स्थानमा विजय हासिल गरे, तर परिणाम लिने बेलामा काङ्ग्रेस एमाले लिदियो। दोस्रो संविधान सभामा गए। अहिले त गणतन्त्र पनि मैले, सङ्घीयता पनि मैले, राजतन्त्र पनि मैले हटाएको, हिन्दू अधिराज्य पनि मैले हटाएको पो भन्छन् त। काङ्ग्रेस एमाले हटाएको हो र त्यो? माओवादी त जिल्ला राम भयो। अब हामी रवि लामिछानेको कुरा गर्दैछौँ। बेला भएको छ रवि लामिछानेको कुरा गर्ने, बेला भएको छ बालेन शाहको मूल्याङ्कन गर्ने, यो बेला भएको छैन। एक वर्ष पर्खिनुपर्छ, त्यसपछि तपाईँको स्टुडियोमा म आउँछु र यो भाषीमा धारा प्रभाव अन्तर्वार्ता दिन्छु।
अहिले केही त्यस्तो आशा गर्ने ठाउँ छैन,
होइन भने आशा गर्ने, निराशा आशाको आकलन गर्ने समय भएको छैन।
त्यो समय आउँछ।
त्यो समय आएपछि त्यसमा प्रवेश गर्ने हो। अहिले उनीहरूले बस बाँझो मार्दैछन्।
बा रामकुमार झाँक्री जस्तो एउटा आशा लाग्दो भएर गएर त्यसरी
रामकुमारी झाँक्रीको आशा त तपाईँहरूले गर्नुभएको, जसले रामकुमारीलाई अखिलको अध्यक्ष बनायो, जसले मन्त्री बनायो, उसले गरेको आशा मैले कहिले पनि आशा गरेको छैन। उहाँहरूलाई त म त हो भने त वरीयतामा राख्थेँ, एक्सपेरिमेन्टमा लैजान्थेँ, वार्ड अध्यक्ष बनाउँथेँ।
मुखा उलाएर फालेर गएर अनेक गर्नुभयो।
त्यो उनीहरूले मैले त्यो सब कुरा मलाई त्यसमा हिसाब छैन। त्यो अराजकता हो, उद्दण्डता हो, त्यो कुरामा म प्रवेश गर्न चाहन्न। सबैलाई आफ्नो ठाउँमा राख्नुपर्छ, सबैले वरीयतामा बस्नुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, सबै मान्छे परीक्षणमा जानुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था आजदेखि मैले भने हो। तपाईँ जसलाई
तर अब तपाईँले भन्नु नि पालो पालो लाउनुपर्छ भनेर, तर युवाहरूको पालो आएन भनेर अहिले जनताहरूले विद्रोह गर्न थाले। एउटा पालो त दिए त जनताले, समयमै रामकुमारीलाई मन्त्री बनाए।
होइन होइन कहाँ मैले त्यस्तो पालो भने वरीयता भने के हो? यो परिवारवाद स्वास्नीवादी चिन्तन मैले किन भनेको?
वरीयताले त त्यो उमेर पुग्न पर्यो, मन्त्री हुन एउटा दुई तीन कार्यकाल जितेर आउन पर्यो चुनाव। तर जनता चाहिँ छिटो परिणाम खोज्ने ठाउँमा छन् आज।
छिटो खोजेर हुन्छ परिणाम भनेको। बाली तपाईँको केरा उमार्नु पर्यो, धान फलाउनु पर्यो, अहिलेको अहिले हुन्छ। तपाईँलाई भोक लागेको छ, अहिले हुन्छ।
तर कति वर्ष कुर्ने त?
गणतन्त्र आएको 30औं वर्ष हुन लागिसक्यो।
होइन, त्यसो भने त गणतान्त्रिक सिस्टमको चाहिँ प्रक्रिया त्यो छ भने के गर्नु? जस्तो अब निर्वाचनमा जानु पर्यो,
61 62मा त्यत्रो लडेर ल्याएको आज 79 साल आउँदाखेरि केही
होइन लोकतन्त्रको त कोर्सै
परिवर्तन विकास चाहन्छन् जनता, समृद्धि चाहन्छन्।
होइन। विकास भन्ने कुरा त्यो एउटा मानवीय प्रश्न हो कि त्यो एउटा वास्तविक प्रश्न हो त? त्यो विकासको मोडलमा त्यसो भने हामीले डिबेट गर्नु पर्यो। जुन प्रणाली तपाईँले अवलम्बन गर्नुभएको छ यसले प्रक्रिया पुरा गर्न त समय लाग्ने। जस्तो तपाईँ भन्नु न, अब अहिलेको जुन लोकल निर्वाचनमा 8-10 अरब त खर्च भयो होला, अब आउने निर्वाचनमा अर्को 8-10 अरब खर्च हुन्छ भन्दैछन्। हामी सङ्घीयतामा गयौँ होइन, सङ्घीयता हामीले अवलम्बन गरेको 5 वर्ष पनि भएको छैन। यो 5 वर्षमा मात्रै 15 अरब चाहिँ सङ्घीयताको पुँजीगत के चालुतर्फ मात्रै खर्च भयो भन्ने छ नि त। यो त निष्प्रयोजनशील कुरा हो नि त। किन हामीले यो निष्प्रयोजनमा चाहिँ बजेट खर्च गर्ने? त्यसको असर जनतामा परेको हो नि त। त्यसको सट्टा हामीले चाहिँ उद्योगमा लगानी गरिदिएको भए, तपाईँले भन्नु न आजै उद्योग लगानी गर्नुभएको भए त उद्योगतर्फ लगानी गर्नु मान्छे रोजगारी आजै पाउँथ्यो नि त, लोकतन्त्रको प्रतिफल त आजै पाउँथ्यो नि त। तर तपाईँ सङ्घीयताको बाटोमा जानुभयो, सङ्घीयताको बाटोमा जानुभयो भने त तपाईँले प्रादेशिक संरचना खडा गर्नु पर्यो, मुख्यमन्त्रीको कार्यालय बनाउनु पर्यो, त्यसका सल्लाहकारहरू राख्नु पर्यो।
झन् ठुलो भड्खालो भयो।
अनि तपाईँ बाटो त्यो लिनुभएको छ काशी जानु कुतीको बाटो, तपाईँ जानुपर्ने छ काशी, हिँड्नुहुन्छ कुती, अनि तपाईँ काशी पुग्नुहुन्छ। त्यस कारणले जुन प्रणाली तपाईँले अवलम्बन गर्नुभएको छ त्यो प्रणालीको चरित्र बुझ्नुहोस् पहिला। लोकतन्त्र भनेको यो टाइम बाइङ सिस्टम हो, यो यसमा आवधिक निर्वाचनहरू हुन्छन्, ठुलो खर्च प्राविधिक कुरातर्फ जान्छ। तपाईँले त्यो बाटै त्यो लिनुभएको छ अनि तपाईँले परिणाम पाएन चिच्याएर हुन्छ। तपाईँले ल्याएको लोकतन्त्र त हो नि यो, तपाईँले लोकतन्त्र भन्नुभयो, जनता भन्नुभयो होइन, उनीहरूले नै ल्याएको त हो नि यो। अनि तपाईँ अहिले भएन भने छाती पिट्नुहुन्छ, तपाईँ रुनुहोस् चिच्याउनुहोस्, तर तपाईँले भनेको कुरा समयमा प्राप्त हुँदैन। It takes time. हुनसक्छ तपाईँलाई 50 वर्ष लागिहालोस्, हुनसक्छ त्योभन्दा बढी लाग्छ। जस्तो भारतमा प्रजातन्त्र आएको कति वर्ष भयो, के परिणाम पाएका छन् त भारतका जनताले? त्यही अवधिमा चीनमा कम्युनिस्ट शासन आयो, अहिले ऊ चाहिँ करिब करिब युरोपको निकट पुगिसक्यो। किनभने लेन्दी प्रक्रिया त्यहाँ छैन। हाम्रो सिस्टम भनेको चाहिँ प्रक्रियामुखी छ, सिस्टम हुनुपर्ने त्यो परिणाममुखी।
सबैलाई सम्मान गरेर जाऊ भन्छ।
सम्मान गर्ने कुरा अर्कै भयो, डिक्टेटरसिपमा पनि सम्मान गर्नुभन्दा हुन नसकिने हो, तर तपाईँले अवलम्बन गरेको प्रणाली नै प्रक्रियामुखी छ। जस्तो राजा महेन्द्रले 10 वर्ष शासन गरे होइन, आजका सबै पूर्वाधारहरू त्यही 10 वर्षमा हासिल भएका हुन् नि।
एकाधिकार थियो, त्यहाँ गिटा मान्न सक्थ्यो,
एका त्यसलाई उनले त्यसलाई चाहिँ परिणाम अहिले पनि लान चाहँदाखेरि नलाने कुरा के छ? अस्पताल खोल्नुभन्दा नहुने कुरा के छ? बाटो बनाउनुभन्दा नहुने कुरा के छ?
तर प्रक्रिया टेन्डर यहाँ गर्दै वर्षौँ बित्छ फेरि।
अनि त्यो होइन अमुक पार्टीको मान्छेलाई नै ठेक्का दिनुपर्छ भनेपछि यो भएको हुन्छ। जस्तो भन्नुहुन्छ यहाँ काठमाडौँको जति पनि ठेक्का पट्टा छ त्यसको ठेकेदारको घरमा प्रचण्ड बस्नुहुन्छ। विक्रम पाण्डेको नाम त तपाईँले सुन्नुहुन्छ। सिक्टा चाहिँ जिरोमा गयो भन्ने छ, हिजो अख्तियारले विशेषले सफाइ दिदियो कि त्यो भ्रष्टाचारै भएको छैन। अनि त्यो भ्रष्टाचार त्यसो भने कसले गर्यो? त्यो त्यहाँ परिणाम किन पाइएन त हामीले? हो लोकतन्त्र अब विधिको शासन मान्नै पर्यो, अदालतको निर्णय मान्दिनँ भन्न पाइँदैन। अब ऊ प्रधान न्यायाधीशलाई लगेर चाहिँ ढाक्रे बनाएर त्यहाँ थुपारिदिएको छ, तपाईँले मान्दिनँ भन्नुहुन्छ? त्यसको प्रक्रिया छ। झलनाथले खुल्लम खुल्ला भन्नुभयो पूर्व प्रधानमन्त्रीले, त्यो प्रक्रियामा पुर्याउनको लागि थापेको हत्तो होइन। त्यतिकै अब ऊ प्रहरीको आइजी, त्यो पोखरेल भन्ने आइजीले न्याय पाउँछ भन्नु भएको छ तपाईँले? आइतबार हेर्दा हेर्दै सोमबार आज
13 गते 23 गते
अनि के गर्नु त? त्यो पोखरेलले न्याय पाउँछ भन्नु भएको छ तपाईँले? यो लोकतन्त्र बा हुन्छन् बिचरा, उनले कुनै हालतमा उनले न्याय पाउँदैन।
यस्तै गर्दा गर्दै रिटायर हो।
तपाईँ के गर्नुहुन्छ? तपाईँ अब लोकतन्त्र के के भन्नुभयो भने दिनु नि त न्याय। त्यसो भने मरेर कमाएको फुल्यो हो नि त उसले। हिजो डिआइजी नवरा सिलवालाई त्यही गरेर नाङ्गे झार बनाइदिए, सुशीला कार्कीलाई
अभियोग
अभियोगको डन्डा देखाए, लोकमान सिंह कार्कीलाई घोडामा चढेर लखेटे, कालो मोसो लगाइदिए। तपाईँको प्रजातन्त्रले के गर्यो त त्यति बेला? यस्तो पनि प्रजातन्त्र हुन्छ? यो त मबोक्रेसी हो भनिदिएको छु मैले। तर अब के गर्नुहुन्छ, जनताले त्यही ल्याप्पो लगाउँछ भने अब धैर्य गर्नुपर्छ, उसले सहनुपर्छ, पर्खिनुपर्छ,
रोग हेरेर बस्नुपर्छ। डन डन।
जेसुकै गरोस् त्यो म भन्दिनँ। तर हाम्रो प्रणालीका यी चाहिँ दुष्चरित्रहरू हुन्, तपाईँले खप्नुपर्छ। के के गर्नु? तपाईँ वैवाहिक सम्बन्धपछि तपाईँको जीवन सुखी हुन्छ भन्ने ग्यारेन्टी के छ? अहिले त यहाँ त नक्कली एक वर्षमा एकजना महिलाहरूको त कति 10 वर्षमा 4वटा बिहा गरेको छ, बिहा गर्दै डिभोर्स गर्दै सम्पत्ति हत्याउँदै। तपाईँ के गर्नुहुन्छ? बिहा गर्दिनँ भन्ने कुरा नि भएन।
बिहा गर्नै पर्यो, त्यस्तो झ्याउलो आइलाग्छ। तपाईँ के गर्नुहुन्छ? हिजो घटना भएन, त्यहाँ लिभिङ टुगेदरमा सुतेका, रक्सी खाए, मासु लोकल खाए, भोलिपल्ट आफ्नो ज्यान नै छैन। त्यसो भए लिभिङ टुगेदर नबस्नु पर्यो। त्यसकारण हिजो हाम्रा पूर्वजहरूले पारिवारिक आधारमा विवाह गर्ने, दिदीबहिनीहरूलाई अलिकति नियन्त्रित तरिकाले इथिक्समा राख्ने यो गरे।
इथिक्समा राख्ने,
अब त्यो महिला अधिकारको हनन भयो भन्ने भयो, अब महिला अधिकार सडकमा आउने कुरा भयो, सडकमा आउने बित्तिकै व्यथिति विकृति विसङ्गतिहरू पनि सँगसँगै आए। अब तपाईँले त्यसलाई सामना गर्नुपर्छ, कुनै उपाय छैन। लोकतन्त्र पनि त्यही हो, तपाईँले खप्नुपर्छ, पर्खिनुपर्छ, धैर्य गर्नुपर्छ। कि चित्रबहादुर केसीहरूको मोडलमा जानु पर्यो, आफू फोहोरको डुङ्गरमा उभिने अनि नातावाद कृपावाद भयो भनेर ठुल्ठुला भाषण दिने, अनि तल यस्ता मान्छेहरू भेला गर्ने, सबैले ताली बजाउने, गठबन्धनको विकल्प छैन भन्ने, अनि ककटेल खाने, आफ्नो घर जाने, कथा दोहोरिन्छ, समाधान हुँदैन। यति हामीले बुझ्नुपर्ने कुरा। आज यति गरौँ, धन्यवाद।